मेरो नाम चाहिँ करुणा खाती, घर चाहिँ सिन्धुपाल्चोकको धुस्कुन। अनि म पनि पढ्ने मन लाग्दा लाग्दै यहाँ आएँ। आस्था महिला स्कुल थाहा पाएर आएर मैले चाहिँ 71 सालमा आठको डिएलई दिएर अनि मेरो घरमा अलिकति परिवारमा सासु ससुरा बिमारी परेको कारण मैले फेरि पढाइलाई निरन्तरता दिन सकेको थिइनँ। अब चाहिँ म पढ्दिनँ, अब मेरो आँखाको पनि नजिकको देख्न सक्दिनँ, अब म पढ्दिनँ भन्दै थिएँ। अनि फेरि मलाई पोहोर साल कहाँबाट यहाँ स्कुल आएँ अनि पढ्न मन लाग्यो। अनि मेरो घरको कामहरूको साथसाथै पनि म स्कुल पढ्छु, एसएलसी चाहिँ गर्छु भन्ने मन लाग्यो। अनि म आएर 9मा भर्ना भएँ। अनि धेरै बिमारी पनि भएँ। अनि र पनि मैले चाहिँ जाँचमा चाहिँ आएर जाँच दिन सकेँ 1-2 महिना पढेर पनि। अनि अहिले एसएलसीमा चाहिँ रेगुलरली आएर पढिरहेको छु। अनि हामी जसरी पनि मेरो इच्छा चाहिँ हामी यहाँ आएर स्कुलमा साथीहरूसँग घुलमिल भएर बस्दा त घरमा बस्न मन नलाग्दो रहेछ, एउटा स्टुडेन्टको जस्तै त्यो मन हुँदो रहेछ हाम्रो पनि। अनि पढिरहेको छु। अब एसएलसी दिने र आफ्नो इच्छा पुरा गर्ने मेरो विचार छ।
कसरी पास गर्ने विचार छ तपाईँलाई, के सोच्नु भएको छ?
अलिअलि सकेको पढिएको छ, अब पास भयो भने पनि ठिकै छ। चित्त अब 11 र 12 हामी फेरि साथीहरूसँगै पढ्नेछौँ, फेल भयो भने पनि ठिकै छ। मेरो रहर चाहिँ एसएलसी दिने हो, सकेको अलिअलि मेहनत पनि गरिरहेको छु सर।
घर परिवारबाट कतिको सपोर्ट छ?
घर परिवारबाट त सपोर्ट पढ चाहिँ भन्नुभएको छ, मेरो श्रीमानले चाहिँ जति पढ्ने भए पनि पढाइदिन्छु चाहिँ भन्नुभएको छ। नानीहरूले पनि पढ्नुहोस् मम्मी, पढ्न सक्नुहुन्छ भने भनेका छन्। सपोर्ट त मलाई सपोर्टै छ।
घरमा पढाउने मान्छे पनि छन्?
नानी छ छन् त ऊ जागिर खाने कता कता अलिक समय चाहिँ दिन सक्दिनँ, कहिलेकाहीँ चाहिँ अब म पढाइदिन्छु भनेर गरिरहेको हुन्छ।
कति वर्ष बिहा हो तपाईँको?
मेरो 16 वर्षमा।
बालविवाह
अहिले चाहिँ बालीबार छ सर, त्यति बेला थाहा भएन।
अनि मतलब बिहा गरेपछि धेरै वर्ष गाउँ बस्नु भएन?
धेरै त गाउँमा त बसिएन सर, तर यो स्कुल चाहिँ लास्टमा थाहा पाइयो क्या त्यति बेला।
होइन, मैले भन्न खोजेको चाहिँ बच्चाहरू
तपाईँको बच्चाहरू के गर्छन्?
मेरो नानीहरू त पढ्छन्।
कतिमा?
बाबुले अहिले मास्टर सकायो, ठुलो छोराले।
हजुर
ठुलो छोरीको अहिले नर्स दिन्छ अब उसको पनि।
हजुर
सानो छोरी अहिले अन्तिम यो ब्याचलरकै, अनि एउटा छोरा फेरि अहिले 9मा पढ्दैछ।
हजुर, चारजना।
हजुर, छोराछोरीलाई पढाइसकेँ, म पनि पढ्छु भन्दै आत्तिँदै
ए ठिक छ, राम्रो
म पनि एसएलसी गर्छु भनेर रहर चाहिँ लाग्दा थियो। मलाई म्यामहरूले साह्रो सपोर्ट गर्नुभएको थियो। मेरो घरमा बिमारी भएको भएर अलिकति पढ्न पाइनँ म, नत्र मैले पहिल्यै एसएलसी गरिसकेको थिएँ।
पहिल्यै गर्नुहुन्थ्यो, बिचमा छोड्नु ससुरा बिरामी भएको भएर।
एसएलसी अब अहिले एसएलसी छैन नि त।
त्यही जुर्या रहेछ भन्नुपर्छ सर।
अहिले छोराछोरीले कतिको सपोर्ट गरेका छन् पढ्नलाई?
मेरो छोराछोरीले त पढ्ने रहर लागेछ भने पढ्नुहोस् भन्छन्।
अरे यो परीक्षामा चाहिँ
सिकाइदिएन अलिअलि।
परीक्षामा छोरीले अलिअलि सिकाउँछ, कहिलेकाहीँ ऊ पनि अफिस जान्छ, बिहाको बेलामा सिकाउँछ।
नआएको कुरा सोधिरहेको छ,
हजुर,
नजाऊ पढ भनेर कसैले भनेन?
मलाई रोक्ने त कोही छैन सर।
छिमेकीहरूले किन गएको भनेर भन्दैन?
छिमेकीहरूले त भनिहाल्छ नि, यो उमेरमा के गर्नलाई यस्तो गरी जान्ला हो भन्छन् रे। म चाहिँ सुन्दिनँ, तर म कसैको पनि कुरा सुन्दिनँ, आफ्नो सुरले हिँड्छु।
श्रीमानले त कराउनुहुन्न?
मेरो श्रीमानले कराउनुहुन्न, पढ्ने भए पढ, सक्छौ भने भन्नुहुन्छ।
के गर्नुहुन्छ श्रीमान चाहिँ?
मेरो श्रीमान विदेशमा हुनुहुन्छ।
कति वर्ष श्रीमान विदेश भएको?
अहिले चाहिँ भर्खर 6 महिना भयो होला,
पहिला नै बस्नुहुन्थ्यो कि?
7 महिना लाग्यो अहिले चाहिँ जानुभएको। पहिला पनि जानुभएको अनि 1 वर्षमा आउनुभएको थियो।
ए अब +2 एसईई पछि के पढ्छु भन्नुहुन्छ?
एसएलसी जब रिजल्ट आउँछ अनि म्यामहरूसँग सोधेर मात्रै कुन विषय पढ्दा राम्रो हुन्छ भनेर सोध्छु भनेर चाहिँ मैले चाहिँ त्यो प्लान बनाएको छु सर। मैले यो केही योजना बनाएको छैन अहिले त, मलाई थाहा पनि छैन त्यस्तो।
छोराछोरी त्यस्तो जान्दैछन्, थाहा छैन भन्नु।
छोराछोरीलाई मैले सोधेको छैन। कतिचोटि चाहिँ यस्तो हुँदो रहेछ, हाम्रो आफ्नै एजको साथीहरूसँग बरु कुरा गरिन्छ, घरमा कुरा गरेर बस्ने त हामी भ्याउँदैनौँ, किनभने छोराछोरीलाई सबै कुरा भ्याइदिएर अनि बल्ल फ्री टाइममा हामी कति बेर निस्किने, कति बेर आफू रेडी हुने, कति बेर स्कुल आइपुग्ने, कति बेर हाम्रो होमवर्क सकाउने, त्यस्तो हो। अहिले त म यो एक वर्षभरि मैले छोराछोरीसँग कुरा पनि गर्नु पाएको छैन।
छोराछोरीले सहयोग गर्दैनन् काममा?
भ्याएको बेलामा त गर्छन्, उनीहरू पनि हिँडिहाल्छन्, अब कसलाई भन्ने, त्यहाँ घर रित्तो घर हुन्छ। त्यही भएर हामीलाई एकदमै गाह्रो छ। र पनि एसएलसी पास भयो भने चाहिँ म्यामहरूसँग सल्लाह गर्ने, कुन विषय पढ्ने, नानीहरूसँग पनि सोध्ने विचारमा चाहिँ छौँ। अब हेरौँ।
नमस्ते, मेरो नाम अस्मिता गिरी। मेरो पुरानो घर चाहिँ सिन्धुपाल्चोक चौतारा हो। म अहिले हाल बस्ने चाहिँ बालकोट वडा नम्बर 3 मा बस्छु। मेरो पनि त्यस्तै हो, पढाइको कारण अब सानो उमेरमा पढ्न पाइएन, त्यही भएर बच्चाहरू हुर्काएर बच्चाहरूलाई अब एउटा ब्याचलर पढ्दैछ, नानी 12मा पढ्दैछ। अब भन म पनि पढ्नै पर्ने रहेछ, अब पढाइ जस्तो ठुलो केही पनि रहन्छ भन्ने धारणाले नै म पनि पढ्दैछु। अहिले अब एसीमा कसरी उ गर्ने हो, उत्रिने हो भन्ने एकदम उ भइरहेछ, टेन्सन भइरहेछ। तैपनि होइन, म हार खान्न, अवश्य गएर एसी दिने छु भन्ने धारणा राखेको छु। धन्यवाद।
तपाईँलाई चाहिँ के कुराले प्रेरित गर्यो पढ्नलाई?
पढ्नलाई चाहिँ अब जुनसुकै ठाउँमा पनि पढाइ जस्तो ठुलो केही पनि रहेनछ। अब जति पैसा पनि चाहिने रहेछ, पैसाले मात्रै नै हुने रहेछ भन्ने ऊ पनि भयो। अब पढाइ चाहिँ एकदम अब जे भनौँ न, अब यताउति लाग्दाखेरि जुनसुकै काम गर्दा ब्याङ्कतिर जाँदा अब साथीभाइहरूसँगै अलिक पढेको र नपढेकोमा अलिकति फरक पर्ने रहेछ, बोल्ने शैली नै। अब जुनसुकै कुरा गर्दा पनि ए यसले त पढाएको छैन जस्तो व्यवहारमै उतार्ने रहेछन्। होइन, पढ्नै पर्ने रहेछ। अब बुढेसकाल भए पनि पढाइ बुढेसकालले केही गर्दैन, पढाइ चाहिँ अब निरन्तर अगाडि बढ्छु म भन्नेले नै म अगाडि बढेको सर।
तपाईँलाई यो अब एसी कति नम्बर ल्याएर पास गर्छु भन्ने छ, कस्तो खालको के छ? अहिले त नम्बर भन्दा पनि अहिले त
अब नम्बर भन्दा पनि मलाई चाहिँ अब सकेसम्म यसरी अब यो अवस्थामा आएर पढेको हुनाले चाहिँ त्यति नम्बर त होइन, अब पास चाहिँ गर्न सकौँ भन्ने मात्रै छ। अब नम्बर त यति लिन्छु भन्ने नै छैन। अब कस्तो पढ्ने, बिहान बेलुकै अब 24 घन्टा पढाइमा मात्रै ध्यान गर्ने बच्चाहरूले त अब राम्रो नम्बर ल्याएर पास गर्न सकेका छैनन् भने म त अब घर व्यवहार सबै घर व्यवहार वरिपरि अब छरछिमेक अब जुनैसुकै बिहे बटुल अब जुनै पनि भ्याएर धानेर पनि म यो अवस्थामा आएर मैले पढेर पास भएँ भने त मलाई त्यही गौरव लाग्छ सर।
अनि पास गरिसकेपछि चाहिँ के गर्ने विचार छ?
अब पास गरिसक्यो भने अब कलेज अब जाउँ कि जस्तो चाहिँ लागेको छ। कलेज गएर अब जे साथीहरूलाई छोड्नु मन छैन।
त्यहाँ पढ्नु भएको थियो?
अब 2 सम्म चाहिँ पढाएको थियो, अब के पढायो भन्नु, एबिसी क ख चाहिँ आउँथ्यो सर। अब यही स्कुलमै आएर मेरो चाहिँ 10सम्म क्लियर भयो भन्नु पर्यो।
कहिले आउनुभयो तपाईँ गाउँबाट?
म गाउँबाट चाहिँ 10 वर्ष 12 वर्ष भइसक्यो यहाँको। 2-3 वर्ष पछाडि चाहिँ राधिका बोरा यही स्कुलबाट एसी दिएको थियो। अनि म चाहिँ के भन्छ ठिमीमा सिलाइ सिक्न भनेर गएको, त्यो तालिम खुल्याएर छ र अनि कटिङहरू गर्न पनि टेप नाप्नै आएन मलाई। अब त्यो 2-3 भनेर त अब त्यो सबै उ गर्नु पऱ्यो, त्यति क्लियर थिएन। अनि भन भनेर अनि हिरा लामा पनि यही स्कुलमा पढ्नुभएको थियो। अनि लो भन जाउँ बरु स्कुलै पढौँ, पहिला पढिसकौँ अनिखेरि मात्रै सिलाइ सिकौँ भन्ने उद्देश्य आयो। त्यसपछि अनि गठघरमा स्कुल छ भनेर अब हिरा लामाले नै भन्नुभयो। उहाँले पहिला नै पढेर छोड्नु भएको छ। अनि दुवैजना आयौँ। उहाँले चाहिँ 5सम्म पढेर छोड्नुभयो। मैले चाहिँ अब होस् अब छोड्दिनँ, अब जे कुरा गर्दाखेरि नि अब उद्देश्य पुरा राखेर गऱ्यो भने मात्रै राम्रो हुन्छ, नत्र राम्रो हुँदैन। अब कहिले पढ्ने कहिले छोड्ने, कहिले अब सिलाइतिर जाने कहिले कता जाने होइन, अब बरु निरन्तरै दिन्छु, म पढ्छु नै, पढाइ जस्तो ठुलो केही रहन्छ भन्ने लाग्यो मलाई चाहिँ। अनि त्यही भएर पहिला पढ थियो बर्गर हाउस नेरी, अनि अहिले चाहिँ यता सर्यो। मिसहरू पनि सपोर्ट भयो, घरको भन्दा नि स्कुलको चाहिँ माया भयो मलाई त। अब नजा अब यस्तो उस्तो भन्दा पनि होइन, म जसरी स्कुलै जानुपर्छ, म पढ्नुपर्छ। कहिले उसको बिहे छ, कहिले बच्चा बिरामी हुन्छन्, कहिले बच्चाको स्कुल छ, त्यतातिर लागिनँ, स्कुलै निरन्तर स्कुलै दिएँ। घरमा पनि अब समय दिएर बच्चाहरू अलिक सानो सानै थिए। अहिले नानी 12मा पढ्दैछ, बाबु चाहिँ बिहान बाहिर गइसक्यो, बाबु चाहिँ अस्ट्रेलिया।
कहाँ?
अनि नानी चाहिँ अहिले कान्जुरा पढ्छ, उसको भोलिदेखि एक्जाम छ, मेरो पनि एक्जाम छ पर्सि 7 गतेदेखि। अब उसले मलाई सिकाउनु पर्छ छैन, तनाव भइरहेको छ।
के पढ्ने हो? के पढ्ने हो?
ऊ चाहिँ नर्स पढ्ने एकजना छ,
ए, तिनजना बच्चा?
दुईटा
ए, दुईटा, एउटा बाहिर एउटा यहाँ।
बाबु चाहिँ बाहिर, एउटा छोरी।
नानी यहीँ छ, बाबु चाहिँ बाहिर छ, अनि हस्बेन्ड पनि बाहिरै हुनुहुन्छ। घरमा त के भने जस्तै भइरहेको छ अहिले, उता गयो नि दित्तै उता गयो नि दित्तै। स्कुलमा आउँदा पुरा आनन्द भइरहेको थियो, पढ्ने साथीहरू पनि सँगै होइन, यता गयो नि एकदम गाह्रो भइरहेको छ मलाई।
अब स्कुल छुटेपछि गाह्रो हुनुभयो, अब एसईई सकेपछि गाह्रो हुनुभयो।
एसईई बेसी गाह्रो हुँदैन, 3 महिना हो, त्यस पछाडि त एउटा न एउटा उपाय त भइहाल्छ नि।
कलेज जाने।
पढिन्छ नि।
त आऊ म पुऱ्याइदिन्छु भनिराख्नु भएको छ मलाई अहिलेसम्म। म्यामहरूको नि सपोर्ट छ, अब घरको नि सपोर्ट भएर नै यो समय यो ठाउँसम्म आइपुगेको हो म।
कति वर्ष उमेरमा बिहा गर्नुभयो?
मैले 15 वर्षको मेरो।
ए, तपाईँ झन् बाबुभन्दा पनि अगाडि।
अनि त्यतिखेर अहिले भएदेखि चाहिँ म आफै अब भनौँ न
मान्दैन थिएँ।
मान्दिनँ थिएँ पनि, अब
अब बालविवाहलाई रोक्नुपर्छ, कतै हुन्छ भने पनि रोक्नुपर्छ।
अनि
रोक्ने मात्रै भनौँ न।
अब चाहिँ बालविवाह हुन दिनु भएन।
बिहे भएपछि पढ्नु भएन
बिहे भएपछि पढेन, पढेँ पढ्न चाहिँ, तर अब स्कुल यही स्कुल आस्था स्कुलमा आएर पढेँ, पढेँ
श्रीमान? होइन, त्यो उहाँ घरमा चाहिँ बिहे भए लगत्तै यहाँ आउनुभयो कि काठमाडौँ कि?
होइन। 10-12 वर्ष गाउँमा बसेर अनि बाबु नानी दुइटै भइसकेपछि अनि आएको।
अब के पढ्ने विचार छ त?
अब के भन्दा पनि सर, अब पहिला आफू उत्रिन सक्नु पर्यो होइन, फलामको ढोकाबाट हामी त निस्किन सक्नु पर्यो नि त।
सकिहाल्नुहुन्छ नि।
अब त्यहाँबाट निस्किसकेपछि अब हेरौँ हुन्छ, आफू अब धैर्य भएर अपेक्षा गरिरहेका छौँ, अब पछि फल त मिल्छ भन्ने नै छ।
श्रीमानले नजा कहिले भन्नु भएन?
उहाँले त गइन भनेर चाहिँ गाली गर्ने, म चाहिँ कहिलेकाहीँ अब पढ्न नआउँदा आफूलाई एकदम गाह्रो हुँदाखेरि चाहिँ म जान्न भनेर उ गर्ने, घुर्की लाउने, लाउन त लाउने, तर आउन चाहिँ मन छ नि आफूलाई, के गर्नु, जान्न भनी भनी नि अब आफूले नै उ गर्नु पऱ्यो नि। म जान्न भनेर चाहिँ घुर्की लाउँथेँ।
छोरीले सिकाउने गरेको छ कि छैन?
सिकाउँछ नानीले, कहिले काहीँ सिकाउँछिन्। अब उसलाई नै भ्याइ नभ्याइ हुन्छ, उसको देख्दा आफूलाई तनाव हुन्छ। अब अहिले पो बुझ्यो त, पहिला नपढ्दाखेरि त के हो र जस्तो लागेको थियो, अहिले आफूले पढिसकेपछि पढाइको महत्त्व बुझियो, समयको महत्त्व बुझियो। हामीलाई यो समय केही महत्त्व थिएन, अहिले यति पेट पोलिरहेको छ, हजुरहरूले यहाँ बिताइदिइसक्नुभयो हाम्रो समय।
सही होइन, सही कुरा है पत्रकारज्यूहरू।
एकदम गाह्रो भइरहेको छ हजुर।
पत्रकारज्यूहरूले एकदम समय कति बर्बाद
हो,
समय
गर्नुभयो।
त्यही त 5 बजीसक्यो
यति
यो चाहिँ
घडीमा।
यति एक सेकेन्डको पनि हामीलाई
हामी यो चाहिँ समाचार लेख्नुपर्ने
अछिटो हो।
म यहाँ घडी हेर्दैछु, टाइम
समयको महत्त्व छ।
पुष्कर दाइ,
गइसक्यो भनेर
म्यामहरूलाई नि हामीले कति उ गर्छौँ भित्रभित्र, किन यसरी बोलाइदियो होला, हाम्रो यो समय थिएन, बरु अलि अगाडि गर्दा भए नि
ए।
यो चाहिँ खिच्नु पऱ्यो
हुन्थ्यो कि
होइन, छिटो
पत्रकारज्यू।
पछि गर्दा भए हुन्थ्यो भन्ने कत्रो।
सकिहाल्नु त्यसमा सकिहाल्नु पर्यो।